सारा अली खान र कार्तिक आर्यनको फिल्म लभ आजकल रिलिज नहुँदै इन्टरनेटमा लिक भएको छ। यो फिल्म भ्यालेन्टाइन डे को अवसरमा 14 फेब्रुअरीमा रिलिज गरिएको छ। योभन्दा पहिले फिल्म छपाक र दबंग 3 इन्टरनेटमा लिक भएका थिए। यसरी लिक भएपछि उक्त फिल्मको बक्स अफिस कलेक्सनमा समेत प्रभाव पर्ने देखिन्छ। सुरुवाती प्रतिवेदनलाई हेर्ने हो भने फिल्मको ओपनिङ राम्रो भएको छ र यस फिल्मको सुरुवाती ओपनिङ 20 देखि 25% रहेको छ, जुन अजय देवगनद्वारा अभिनीत तान्हाजीको बराबर हो। लभ आजकल एक लभ स्टोरी फिल्म हो जसमा अलग अलग समयको लभ स्टोरी देखाएको छ। उक्त फिल्मलाई इम्तियाज अलीले निर्देशन गरेका हुन्। यस फिल्मले मिश्रित रिभ्युज पाएको छ। तपाईहरुले साधारणतया सामाजिक सञ्जालमा युवाहरूको रिलेसनसिप स्ट्याटस को अगाडि लेखिएको देख्नु भएको होला, it's complicated. Imtiaz अलीको लभ आजकलले पनि प्रेम सम्बन्धको कम्प्लिकेसनलाई देखाउन खोजेको छ। प्रेम जटिल हुन्छ र यो कहिले पनि पर्फेक्ट हुन सक्दैन पक्कै पनि। इम्तियाजले यही सारमा कथालाई बुनेका छन्। आजभन्दा 11 वर्ष पहिले दीपिका र सैफ अली खानलाई लिएर अलग अलग समयको प्रेम सम्बन्ध देखाई बनाइएको फिल्म लभ आजकल पनि इम्तियाज अलीले नै बनाएका थिए र यो पल्ट पनि इम्तियाजले लभ आजकल फिल्मलाई त्यही फर्म्याटमा पस्केका छन्, तर उनले यो पल्ट त्यही कुरालाई अलि घुमाउरो पारामा पस्केका छन्, जसको कारण दर्शकलाई उक्त स्टोरीसँग आफूलाई कनेक्ट गर्न केही हदसम्म समस्या आउनेछ। पहिलो फ्रेमबाटै फिल्मको कथा पास्ट र प्रेजेन्ट दुवैको साथ अघि बढ्छ। यस चलचित्रमा सारा अली खानलाई करियर ओरिएन्टेड केटी जो केटाहरूसँग टाइम पास त गर्छ तर करियरमा बाधा आउने डरले सिरियस रिलेसनसिपमा बस्न चाहदिन, त्यस्तो रूपमा देखाइएको छ। एक रात जोयाको भूमिकामा रहेकी सारा अली खानको भेट बेवकुफ जस्तो देखिने वीरसँग हुन्छ, जो पेसागत रूपमा प्रोग्रामिङ इन्जिनियर हुन्छन्। जोया तत्पश्चात वीरप्रति आकर्षित हुन्छन्, तर वीर भने जोयालाई युनिक र स्पेशल ठानी शारीरिक सम्बन्ध राख्न मान्दैनन्। यो हरकतबाट जोया अचम्मित हुन्छन् र वीरलाई वास्ता गर्न छोड्छिन्, तर वीर भने जोयालाई पछ्याउँदै जोया काम गर्ने ठाउँमा पुग्दछन्। जोया काम गर्ने ठाउँका मालिक रणदीप हुडाले जोयालाई आफ्नो प्रेम कहानी सुनाई वीर उनीप्रति सिरियस भएको एहसास गराउँछन्। 90का दशकका रघु, जसले रणदीप हुडाको युवा अवस्थाको प्रतिनिधित्व गर्दछन्, उनले उदयपुरमा आफ्नो स्कुलमा पढ्ने लिनाको भूमिकामा रहेकी आरुषि शर्मालाई बदनामीको हदसम्म प्रेम गरेको देखाइएको छ। रघु र लिनाको प्रेम कथाबाट प्रभावित भई जोयाले वीरको महत्व बुझ्छिन् र जोयासँग प्रेम गर्न थाल्दछिन्, तर फेरि जोयाको प्रेम र करियर बीचको कन्फ्युजनले उनको प्रेम सम्बन्धलाई अप्ठ्यारो मोडमा पुर्याउँछ। त्यही रघु र लिनाको ओल्ड स्कुल लभले पनि आफ्नो रङ बदल्न थाल्दछ। निर्देशक इम्तियाज अली नाता सम्बन्धको जटिलता र प्रेमको भागमा आउने पीडा र तनावको भरपूर उपयोग गर्न माहिर छन्, तर यस फिल्ममा पास्ट र प्रेजेन्टको कथा यति द्रुत गतिमा चल्छ कि दर्शकलाई बुझ्न समेत गाह्रो हुन्छ। रघु र लिनाको प्रेम कहानीको कतिपय दृश्य एकदमै राम्रो छ, तर जोया र वीरको लभ स्टोरी भने फरक धारमा चलेको छ। यस फिल्ममा इमोसनल ड्रामाको अत्याधिक प्रयोग गरिएको छ, तर यो फिल्मको स्क्रिन प्ले भने कमजोर छ। कतिपय क्याची डायलग भने यस फिल्ममा रहेका छन्। अमित रायको उत्कृष्ट सिनेमेटोग्राफीले यो फिल्मलाई अझ आकर्षक देखाएको छ। प्रितमको संगीतमा बनेको सायद र हाँ मैं गलत जस्ता गीत दमदार बनेका छन् र सायद नामको गीत रेडियो मिर्चीको टप 20 को लिस्टमा समेत परिसकेको छ। अभिनयको कुरा गर्दा स्मल टाउन बोयको रूपमा रघुको भूमिका कार्तिकलाई एकदमै सुहाएको छ र सिधा सिधा केटो रतनको भूमिकामा भएको रूपान्तरण पनि एकदम दमदार छ, तर वीरको भूमिकामा उनको प्रतिभाको खासै प्रस्फुटन हुन पाएको छैन। जोयाको रूपमा सारा अली खानलाई एकदमै सुन्दर र आत्मविश्वासपूर्ण देखिएको छ, तर उनले आफ्नो भूमिकालाई कतिपय ठाउँमा लाउड बनाइदिएकी छिन्। उनी जोयाको भूमिकामा कतिपय ठाउँमा डुब्न नसकेको जस्तो पनि देखिन्छ। नयाँ अभिनेत्री आरुषि शर्माले लिनाको भूमिका सरल र सुन्दर तरिकाले निभाएकी छिन्। उनी आफ्नो भूमिकामा हर तरहले फिट देखिन्छन्। रणदीप हुडा जस्ता सशक्त कलाकारलाई खासै सशक्त अभिनय गर्ने अवसर भने यो चलचित्रमा दिएको पाइँदैन। यो फिल्मको प्रमोसनका लागि सारा अली खान र कार्तिक आर्यनले अत्याधिक मेहनत गरेका छन्। विगतमा दुवैको अफेयरको खुबै चर्चा चल्ने गर्दथ्यो र पछि ब्रेकअपको खबर समेत आएको थियो, तर प्रमोसनको सिलसिलामा उनीहरूको केमिस्ट्री भने दमदार देखिएको छ।